महर्जन र टिम म्यानेजर अरुणमान जोशी। हामी सम्पूर्ण भुटानका दर्शकहरूलाई, फुटबल प्रेमीहरूलाई र भुटान फुटबल सङ्घलाई, भुटान सरकारलाई हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। केही दिन अगाडि मात्रै विश्वकप छनौट चरण अन्तर्गत नेपालले घरेलु खेल खेल्नुपर्ने अवस्थामा राम्रो अवसर क्याल्सेन र रोक्न सफल अनन्त तामाङ। निकै नै चतुर छन् चेल्चो क्याल्सेन, निकै नै क्विक मुभ उनको। थाई लिगको पनि अनुभव सँगालिसकेका खेलाडी, बुरिराम युनाइटेडबाट पनि खेलिसकेका छन्। हाल किरण चेन्जोङ मिनर्वा एफसीसँगै आबद्ध रहेका छन् भने चेन्चो ग्याल्सेन भने फ्री एजेन्टका रूपमा रहेका छन् र उनी क्लबको खोजीमा छन्। चेन्चो ग्याल्सेन भुटान अन्डर 23 टिम 4-2-3-1 को फर्मेसनमा खेलिरहेको छ। नेपाल अत्यधिक रूपमा आफूले रुचाउने 4-4-2 फर्मेसनमै खेलिरहेको छ। मिक्चन तामाङ रुसलान थ्री स्टार क्लबका खेलाडी उनी। लेफ्ट फुटेड फ्री किक मिक्चेनको, वन्डरफुल हेडर, अर्का थ्री स्टारका खेलाडी अनन्त तामाङ। फेरि एकपटक हेर्न सक्छौँ हामी मिक्चेन तामाङको यो फ्री किक, निकै राम्रो जम्प र हेडर थियो त्यहाँ अनन्तको। 5औं मिनटमा कप्तान सुजल श्रेष्ठले भर्खरै एमएमसी छोडेर मच्छिन्द्र क्लबसँग आबद्ध भएका खेलाडी हुन् सुजल श्रेष्ठ, कप्तान छन् उनी। क्लियरेन्स यो चेन्चु ग्याल्सेन, निकै नै खतरनाक खेलाडी उनी। विकास खवास उनलाई रोक्न सफल, तर फाउल भएको छ र विकासलाई येलो कार्ड दिएको छ। फ्री किक भुटानका लागि, एक नेपाललाई। उल्लेख्य संख्यामा दर्शकहरूको उपस्थिति रहेको छ। भर्खरै तयार भएको दशरथ रङ्गशालामा निकै नै आकर्षक देखिएको छ दशरथ रङ्गशाला। यतिखेर निकै नै श्रृङ्गार गरिएको छ दशरथ रङ्गशालामा। मिक्चेन बल खोज्ने प्रयासमा थिए। भारतको सिलोङ र गुवाहाटीमा भएको थियो र त्यति बेला नेपालको पुरुष फुटबल टिमले फाइनलमा भारतलाई पराजित गर्दै फुटबलतर्फ स्वर्ण पदक जितेको थियो। सन् 1984 1984मा भएको दक्षिण एसियाली खेलकुदको पहिलो संस्करणमा पनि स्वर्ण पदक जितेको थियो नेपालले। त्यसपछि सन् 1993 1993मा बङ्गलादेशमा भएको दक्षिण एसियाली खेलकुदमा पनि नेपालको पुरुष फुटबलले स्वर्ण जित्न सफल भएको थियो। सुमन अर्यालको थ्रो इन बल, मिक्चेनको ब्याक हेडर फ्लिक गरिदिए उनले। अभिषेक रिचाल बल हेड गरेर सुजललाई दिन चाहन्थे। छिमी सेवाङ, ग्याल्सेन जाङपो पारो एफसीबाट क्लब फुटबल खेल्ने गर्छन्। ब्याक हेडर गोलकिपर ग्याल्सेन जाङपोका लागि। उनले सुजल श्रेष्ठलाई, सुजललाई रोक्ने भरमग्दुर प्रयास छिमी सेवाङको, फाउल भएको छ र फ्री किक नेपाललाई। सुजललाई रोक्ने क्रममा केही चोट लागेको देखिन्छ छिमी छेवाङलाई। उज्ञान एकाडेमी एफसीका खेलाडी हुन् छिमी छेवाङ।
फुटबलमा कहिलेकाहीँ हुने रमाइलो दृश्य हो। विक्रम मिक्चेन फाउल भएको छ, उनलाई छातीमा लागेको देखिन्छ यतिखेर। मेडिकल टिमलाई बोलाइएको छ। नेपाली टिमका फिजियो डाक्टर आविस खुसी देखिएका छन् अनि किनले तेन्जिन रेफ्रीको निर्णयबाट। चिक्मे छिरिङ पनि निकै नै बेखुसी छन्। गोल किक हुनुपर्ने दाबी थियो। सुनिल निकै राम्रो ड्रिब्लिङ गर्दै बल अगाडि लाने प्रयासमा कुनै फाउल नभएको इसारा रेफ्रीबाट। चेन्चो निकै राम्रो स्किल चेन्चोको, तर मिस पास गर्न पुगे चेन्चो ग्याल्सेनले। नितिन थापा ब्याक पास उनको सुमन अर्याललाई। नितिन फेरि पनि बलमा फाउल पछि उपस्थित हुनेछौँ। सुजल श्रेष्ठले गरेको गोल हेर्दैछौँ दोस्रो हाफमा। निकै निकै नै उत्कृष्ट फिनिस सुजलको। अनन्तबाट लङ बल पाएका थिए, कुनै खेलाडीले भेटाउन सकेका थिएनन्। गोलकिपर ग्याल्सेन जाङपो अघि बढेको अवस्थामा निकै नै सुझबुझपूर्ण तरिकाले सुजल श्रेष्ठ। Abhishek Rijal 1-2-1 खेल अवसर हुन सक्छ नेपाललाई। कुनै गल्ती गरेनन् यस पटक अभिषेक रिजालले। लगातार गोलका लागि प्रयासरत अभिषेक रिजाल यस पटक बिना कुनै गल्ती सकेका थिए अभिषेक रिजालले र त्यसैलाई इखको रूपमा, सकारात्मक रूपमा, इखको रूपमा लिएर उनले मेहनत गरे र गोल पनि गर्न सफल भए। गोल गरे लगत्तै अभिषेक रिजाललाई रिप्लेस गरेका छन् मच्छिन्द्र क्लबका रेजिन सुब्बाले। आउने बित्तिकै तहल्का मचाउने क्रममा कुनै फाउल छैन त्यहाँ, रेफ्री इन्ट्रेस्टेड देखिएनन्। लागि छिमी दोर्जी, निमा छेरिङ कप्तान परिवर्तित हुँदैछन्। सुजल श्रेष्ठ रिप्लेस गर्दैछन् एनआरटी का राजेश परियारले। सुजल मैदानबाट बाहिरिने क्रममा आफ्नो captain arm band Ruslan three star क्लबका विक्रम लामालाई ह्यान्डओभर गरेका छन्।
Substitution for Nepal. Jersey number 15, Sujal Shrestha is replaced by jersey number 14, Rajesh Pariyar.
बाँकी समय विक्रम लामाले कप्तानको जिम्मेवारी निर्वाह गर्नेछन्। Rajesh Pariyar NRT का खेलाडी मैदान प्रवेश गरेका छन्। यतिखेर मिक्चेन तामाङ फ्री किक प्रहार गर्दैछन्। मिक्चेनको फ्री किक सिधै जालीको सम्पर्कमा, निकै निकै उत्कृष्ट फ्री किक प्रहार लेफ्ट फुट।
छेवाङ फ्री किक प्रहार गर्दैछन्। गेन एकाडेमी एफसीका खेलाडी हुन् उनी। बल जित्न सफल राजेश, निकै राम्रो स्किल यहाँ, निकै राम्रो खेल प्रदर्शन गरे राजेशले। सुमन साथी खोज्दै पासका लागि सिधै डी बक्समा सिधै गोल पोस्टमै प्रहार गरेका थिए उनले। कुनै कठिनाई भएन त्यहाँ उक्त बल आफ्नो नियन्त्रणमा लिन ग्याल्सेन जाङपोलाई। निमा छिरिङ, छिमी दोर्जी। भुटानले दुई खेलबाट 3 अङ्क जोडेको छ। हिजोको खेलमा चेन्चु ग्याल्सेनले गोल गरेका थिए बङ्गलादेश विरुद्ध, +1को स्थितिमा थियो। आज 4 गोल खाइसकेको अवस्थामा 3 अङ्क नै रहनेछ भने गोल भिन्नतामा -3 हुनेछ भुटानको। र नेपालको आज पहिलो खेल 3 अङ्क जोड्न सफल र +4 रहनेछ नेपालको अङ्क तालिकामा गोल भिन्नता। 6 मिनटमा सुजल श्रेष्ठले दोस्रो गोल गरे। यसै गरी अभिषेक रिजालले 65औं मिनटमा तेस्रो गोल गरेका थिए भने मिक्सन तामाङले 77औं मिनटमा चौथो गोल गरे। यसै 4 गोलको साथमा नेपालले उत्कृष्ट सुरुवात गरेको छ 13 South Asian Games 2019 अन्तर्गत मेन्स फुटबलमा।
आदरणीय दर्शक महानुभावहरू, नेपालको भोलिको खेल Sri Lanka बिच 8 बजे हुन गइरहेको छ।